पुरा यहीँसम्म हल्लिरहेको छ मा कसम यार। गाइज।
साथीहरू जुको हेर्नुहोस् त। ओ जिउ चढ्यो। गुड मर्निङ एन्ड नमस्ते, सम्पूर्ण स्वागत छ नयाँ ब्लग च्यानलमा। सो गाइज, आज चाहिँ शनिबार हैन, आज चाहिँ शनिबार, आज पनि हामी गोठालो आइसकेको छौँ। भागीरी लिएर आएको छु म चाहिँ। आज म एउटा चिज देखाउँछु हैन, यो के को रुख हो गाइज, के को रुख हो यो? कमेन्ट गर्नु त खै को कोलाई थाहा छ कहाँ कहाँ पाइन्छ यो रुख हैन। जस्तै यो रुखलाई यो रुखको पाललाई टिपेँ हैन मैले, अब यो अर्कै बास्ना आउँछ के, यो रुखमा चाहिँ अर्कै बास्ना आउँछ, अर्कै बास्ना आउँछ कि यो हिँड्ने बेलामै अर्कै बास्ना आउँछ यो रुखको चाहिँ। त्यही हो, आज चाहिँ मलाई चाहिँ रुगा लागे जस्तो छ, त्यही भएर मैले यसको बास्नै थाहा पाउन सकेको छैन मैले आज। त्यही भएर मेरो आँखा पनि अर्कै भएर होला आज। रुगा लागिरहेछ कि मलाई, त्यही भएर यसको बास्नै थाहा पाउन सकेको छैन मैले। ल है साथीहरू, फेरि पनि लास्ट काफल खाइदिउँ आज पनि। ल यो है साथीहरू, लास्ट काफल हो होइन। ओहो ए हेर्नुहोस् त। ल है साथीहरू, लास्ट काफल होइन, लास्ट काफल कति सानो दाना हो कि, यति सानो दाना हेर्नु त। टक्कले 1 2 3। रसै आएन हड्डीमा त। ल है साथीहरू, काफल पनि सकियो। अब आजको यो लास्ट काफल चाहिँ खाइयो। दानाहरू त छ नि हेर, अझै काँचो काँचो। त्यो काफल खाइयो आज, लास्ट काफल खाइयो। गर्मी धेरै छ कि आज, 2-3 दिन भइसक्यो यार पानी नपरेर चाहिँ, त्यही भएर यस्तो छ नि यो। तिखो हुन्छ नि त यो, पुरै गोदिन्छ यसले। यसलाई भन्छन् साल्लो गाइज, काँडा जस्तै हुन्छ कि यो, तिखो तिखो हुन्छ यो, तिखो हुन्छ, छातीमा हान्नु पुरै गोदिन्छ। यसलाई भन्छन् साल्लो। गर्मीले आगो बलिरहेछ, आगो। हेर्नुहोस्, त्यो चर्को घाम लागेको छ कि, पसिना निक्ल्यो यार हिँड्दा हिँड्दा मेरो त। भाइ यहाँनिर आउँछ कि मेरो पसिना बढी, गर्मीले पुरै आगो बलिरहेछ, आगो। झन् तराईतिर त लास्टै गर्मी होला, पहाडैमा यस्तो छ यार। गाई स्याउको दाना हेर्नु त हाम्रो, एउटा दुईटा, एउटा दुईटा मात्र छ यार। ओहो। सो गाइज, अहिले चाहिँ 6:30 भइसक्यो होइन। अहिले चाहिँ हामी कहाँ जान लागेको भनेपछि धेरै दिनपछि हामी चाहिँ होइन, म चाहिँ ग्राउन्डतिर जाँदैछु होइन, धेरै दिनपछि, समथिङ एक महिना जति भइसक्यो अरे। यता कसले हग्यो के यस्तो हो गाइज, गाउँघरतिर बाटोमा हग्या हुन्छ, किसिम दिमाग छ भने के हुन्छ, फेरि गाली पनि दिन्छन् कोही कोहीले त, म दिन्न, त्यही हो। ऊ त्यो जाँदैछ हामी अहिले ग्राउन्डनिर, त्यो माथि होइन, त्यो मर्मत भइरहेको छ के भइरहेको छ सायद होइन। हावा पनि खानु जाँदैछौँ। आजभोलि धेरै गर्मी छ नि त, त्यही भएर हामी यसो होइन, म चाहिँ हावा पनि खाइदिउँ, ग्राउन्ड पनि हेरिदिउँ कस्तो छ, त्यही हो। आजभोलि लास्टै गर्मी छ कि यता त, पहाडमा पनि गर्मी छ यार, अब तराईतिर त भन्नै नसकिने होला। फाइनली हामी पुगिसक्यौँ ग्राउन्डमा। सनसेट भइसक्यो यार, बादलले भइसक्यो। जुत्ताले काम छोड्यो गाइज, जुत्ताले काम छोड्यो।
लामालेक हाम्रो बजार, त्यो हाम्रो लामालेक बजार चाहिँ यो बिचमा छोडेको छ नि, यो चाहिँ खासमा के हो कि त्यो चाहिँ हो होइन, भगवान त्यही भएर छोड्या हो त्योमा चाहिँ। अब योमा सायद मन्दिर बनाउलान् पछि पछि, त्यही भएर छोड्या हो योमा देउता के भगवान, त्यही हो। यता पुरै त्यो ओ भाइ खतरनाक बनाउँदैछ नि यार ग्राउन्ड चाहिँ गाइज, पेलेर पुरै मेसिनले हेर्नु त, हो मा मेसिनले पुरै पेलेर खतरा बनाउँदैछ नि त। त्यो पानी फाल्दैछ कि पछाडिबाट।
वो बहन के लौंडे वहाँ से।
जे होस् ड्राइभर चाहिँ एक्सपिरियन्सवाला रहेछ होइन गाइज, खतरा ल्याइदियो नि त त्यहाँबाट मस्तले होइन। ग्राउन्ड चाहिँ दामी बनाइसकेको रहेछ नि त होइन। पहिला यस्तो ग्राउन्ड थियो गाइज होइन, तलको पनि, अब हेर्नु मस्त बनाइसक्यो नि त। अब त्यो पुरै लोलरले होइन पेलेर मस्त बनाइसक्यो। अब यहाँ खेलकुद हुन्छन् होला सायद, त्यही भएर बनायो होला। दामी यार मस्त भाइ, खतरनाक देखाएको छ नि त। अब हेर्नु त भाइ, यति ग्राउन्ड भनेको चाहिँ हाम्रो लागि काफी हो गाइज, काफी हो भने हो काफी हो। अब जे होस् मजा आउने रहेछ। अब उता गएर हेरौँ, मस्त पेल्याएर रहेछ नि त। अब अझै पेल्नु बाँकी छ कि यहाँ, राम्रोसँग पेलिया छैन यो हेर्नु त, त्यही भएर उता पानी हालिरहेको छ फेरि। ग्राउन्ड चाहिँ हाम्रो धेरै ठुलो हो नि त होइन, यहाँदेखि उतासम्मको। उता हाम्रो गाउँको भ्यू हेर्नु त, ऊ त्यो मस्त त्यो गाइज हाम्रो गाउँ, त्यो पछाडिको जङ्गल। जे होस् हाम्रो गाउँ चाहिँ दामी हो नि त होइन। सनसेट दामी देख्यो यार अहिले, मस्त पेलिसकेको रहेछ नि त यता यार मस्त। 2-4 दिन पहिला त यता पुरै त्यत्रो यत्रो ढुङ्गाहरू थियो, आज दामी बनाइसकेको रहेछ यार। हावा पनि मस्त लागिरहेको छ यार। अब डेली आउनु पऱ्यो यार मस्तले घुम्नलाई यहाँ बेलुका बेलुका चिसो हावा खानु दामी मजा आउँछ यार। यो गाइज लोलर चाहिँ होइन, यो पुरै लुगाको हुन्छ यो भाइ, यति ठुलो हुन्छ हेर्नु त। यसले मान्छेलाई पुरै दाबिदियो भने मान्छे के रहन्न गाइज। हेर्नु टायर पनि यति ठुलो छ यार, ट्र्याक्टरको भन्दा ठुलो छ, ट्र्याक्टरको बराबरको छ। उता चलाउने सिट भयो त्यो। त्यसपछि यो पुरै लुगा हो गाइज होइन, यसले पुरै दाबिदिन्छ यार मा कसम। तल मान्छे गयो भने मान्छे के रहन्न। त्यही हो, उता पानी हालिरहेछ मस्तले। धुलो, अब धुलो बसाल्नु पऱ्यो नि त त्यसले, त्यही हो।
अहिले कहाँ अब
ओ गाइज धेरै चिसो भयो यार यहाँ त, ग्राउन्डमा त चिसो छ गाइज अहिले त, हावा चलिरहेछ लास्टै चिसो हावा, त्यो चाहिँ पेलिरहेछ मजाले। सनसेट भइसक्यो, अँध्यारो हुन लाग्छ। अब हामी पनि घर जाने रेडीमा छौँ। केही गर्न सकेन लोलरले हेर्नु त, खाल्डाखुल्डी त्यस्तै छ। यति भारी भए पनि, यति भारीले पनि गर्न सकेको छैन हेर्नु। पानी चाहिन्छ अरू यसमा भाइ। पुरै हल्लिरहेको छ जमिन यार, उता दाबेर दाब्न सकेको छैन कि यसले।
धेरै छ नि त यहाँ ढुङ्गाहरू, त्यही भएर हो। अझ पानी चाहिन्छ यहाँ। के कस्तो इन्जिनियर साहब? पुरा यहीँसम्म हल्लिरहेको छ मा यार। गाइज, हल्लिदियो, हल्लिदियो। पेलिरहेछ, पेलिरहेछ मजाले। पानी नहेऱ्यो, पानी सकियो, रात पर्यो गाइज। 8 बजिरहेछ यार, अझै रात परेको छैन गाइज। सो हामी पनि अब घरतिर लाग्यौँ। सो गाइज फाइनली खानापिना खाइसक्यो भने मैले चाहिँ 9 बजिसक्यो होइन, छिट्टै 9 बजिहाल्छ किनकि 8 बजी त रात पर्छ होइन, त्यही भएर चाहिँ 9 बजिसक्यो। सो म चाहिँ गर्मी हुन्छ त्यही भएर नाङ्गै सुत्छु। को कोले नाङ्गै सुत्नुहुन्छ होइन, कमेन्ट गर्नु होला। सो हजुरहरूलाई कृपया मेरो भिडियोहरू चाहिँ कस्तो लाग्छ हजुरहरूले सबैजनाले प्रतिक्रिया चाहिँ दिनुहोला होइन, प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला। सो होइन, योभन्दा भिडियोहरू कस्तो लाग्छन्, योभन्दा अरू दामी म बनाउने छु होइन, कोसिस गर्नेछु। अझै म भिडियोहरूलाई बबाल बबाल बनाउने कोसिस गर्नेछु। र अब हाम्रोतिर चाहिँ खतरनाक मेलाहरू चाहिँ दामी दामी आउँदैछन्, अब भ्लगहरू चाहिँ बबाल बबाल आउनेछन्। त्यही भएर सबैजनाले च्यानलको सब्सक्राइब चाहिँ गरिदिनु होला, गर्नु होला होइन, भिडियो हेर्न चाहनुहुन्छ भनेपछि। त्यही हो, आजको भ्लग पनि यहीँ समाप्त हुन्छ। मिल्दैछौँ नेक्स्ट भ्लगमा। बाई, टेक केयर, जय नेपाल। अब लास्टमा पानी सकिएपछि यस्तो देखियो।